ओके, आज हामी जीआईएस को प्र्याक्टिकल नम्बर 2 जस्तै to study about GPS status जुन हामीले क्लासमा पढ्यौँ, अनि plot them and create elevation map and contour map of Kathmandu district, यी कुराहरू हामी यो प्र्याक्टिकलमा हेर्छौँ। भन्नाले जीपीएस स्ट्याटस जुन हामीले विगतको क्लासमा पनि गरिसकेको थियौँ। अब त्यो जीपीएस स्ट्याटसलाई को डाटा लिएर अथवा जीपीएस युज गरेर चाहिँ त्यसको ल्याटिट्युड, लङ्गिट्युड र एलिभेसन एक्सेल सिटमा हालेर चाहिँ त्यसलाई कसरी प्लट गर्ने, त्यसपछि त्यो ठाउँको एलिभेसन म्याप कसरी निकाल्ने, किनभने एलिभेसन म्याप भन्ने बित्तिकै त्यो हाम्रो हाइटसँग सम्बन्धित छ र मैले पहिला क्लासमा पनि भनेको थिएँ एलिभेसन भन्ने बित्तिकै हाम्रो जीपीएस दिने भनेको ल्याटिट्युड, लङ्गिट्युड र एलिभेसन, र त्यहाँबाट एलिभेसन म्याप मात्रै लिएर चाहिँ हामीले त्यो एलिभेसनको म्यापिङ कसरी गर्ने र कन्टुर म्याप कसरी बनाउने, अब यी कुराहरू सिक्छौँ। अब मैले स्टुडेन्टको सहजको लागि चाहिँ मैले यो रिपोर्ट बनाइदिइसकेको छु है। यो रिपोर्टमा तिमीहरूले खासै केही चेन्ज गर्नु पर्दैन, यही हुबहु यो सेम छोडिदेऊ। तिमीहरूले जस्ट गर्नुपर्ने के हो त भन्दाखेरि एउटा जुन म्याप आउँछ नि फाइनल म्याप, त्यो म्याप चाहिँ तिमीहरूले चाहिँ यसमा चाहिँ इन्सर्ट गर्नु पर्यो र इन्सर्ट गरेपछि त्यसको सर्ट कन्क्लुजन जे हुन्छ त्यो लेख्नु पर्यो है। अब यति गरेपछि गर्नु पर्यो। र मैले स्टुडेन्टहरूलाई चाहिँ यो प्र्याक्टिकलको लागि यो डाटा पनि दिएको थिएँ, जुन चाहिँ गुगल ड्राइभ लिङ्क, त्यहाँ प्र्याक्टिकलको त्यो लिङ्क पनि देख्न सकिन्छ। त्यो लिङ्क चाहिँ कपी गरेर चाहिँ आफ्नो ब्राउजरमा पेस्ट गर्ने। ब्राउजर भन्ने बित्तिकै गुगल क्रोम छ कि ब्रेभ ब्राउजर छ कि अथवा अन्य अरू कुनै वेब ब्राउजर छ, त्यो वेब ब्राउजरमा चाहिँ पेस्ट गरेर चाहिँ गर्यो भने चाहिँ यस्तो आउँछ। तिमीहरूले सुरुमा डाउनलोड गर्नु पर्यो है। अनि डाउनलोड गरेपछि त्यसलाई चाहिँ के गर्नु पर्यो भन्दा त्यसलाई चाहिँ आफ्नो जुन ड्राइभमा कनेक्ट छ त्यो ड्राइभमा राख्नु पर्यो। अब अहिलेको लागि चाहिँ यो हाम्रो चाहिँ म चाहिँ मेरो जीआईएसमा चाहिँ फोल्डर कनेक्सन चाहिँ डी ड्राइभमा भएको कारणले गर्दा म यहाँ डी ड्राइभमा राख्छु है। डी जे जे छ जहाँ छ त्यहीँ राख्ने, डी ड्राइभमा छ भने डीमै राख्ने, सीमा छ भने यसरी सीमै राख्ने। अब तर मैले क्लासमा भनेअनुसार सकेसम्म चाहिँ सीमा चाहिँ नराख्ने। तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि आफ्नो सिङ्गल ड्राइभ छ भने त्यो सीमै राख्न बाध्य हुनुपर्छ। तर डीमा छ भने डीमा राख्ने, provided that folder connection should be done in that same drive. तपाईँको डीमा ड्राइभ कनेक्ट छ डीमै राख्नुहोस्, ईमा फोल्डर कनेक्ट छ ईमै राख्नुहोस् है। अब म मेरो डीमा फोल्डर कनेक्ट छ त्यही भएर मैले डीमै राखेँ। यसरी मैले सेभ गरेपछि यसलाई म यो बन्द गरिदिन्छु। अनि यो रिपोर्ट तिमीहरूले चाहिँ यो केही थपघट गर्नु पर्दैन, जस्ट म्याप प्रिपेयर गर्ने, त्यही म्याप चाहिँ यहाँ इन्सर्ट गर्ने। अहिलेको लागि चाहिँ म यो बन्द गरिदिन्छु र तिमीहरूलाई यो म्याप यसको लिङ्क पनि म यो रिपोर्टको लिङ्क पनि म पठाइदिन्छु। अब हामीले यहाँ my computer गएर my this पिसीमा गएर पनि जान सक्छौँ अथवा यहाँ क्लिक गरेर पनि सक्छौँ। म यहाँ डबल क्लिक गर्छु र डीमा गएर चाहिँ यो जीपीएस इलिभेसन भन्ने छ, यसलाई चाहिँ सुरुमा के गर्नु पर्यो, अनजिप गर्नु पर्यो। राइट क्लिक गर्ने अनि विनरार अथवा त्यहाँ एक्सट्र्याक्ट अलमा जाने है, अनि यसलाई एक्सट्र्याक्ट गर्ने। हाम्रो एक्सट्र्याक्ट भएको फाइल आयो, यसलाई खोलेर हामीले हेऱ्यौँ भने यहाँ दुई डबल फोल्डर छ। यहाँ एउटा जीपीएस भन्ने एउटा एक्सेल सिट छ, यसलाई खोलेर हेरौँ। अब यो एक्सेल सिटमा चाहिँ के छ भन्दाखेरि यसलाई सुरुमा इनेबल गर्नुपर्छ है, नै इनेबल नगरी हुँदैन। तपाईँले हेर्नुभयो भने हामीसँग यहाँ ल्याटिट्युड, लङ्गिट्युड र एलिभेसनको डाटा छ। यो एलिभेसन चाहिँ हाम्रो मिटरमा छ र ल्याटिट्युड लङ्गिट्युड हाम्रो केमा छ, यो हाम्रो डेसिमल डिग्रीमा छ। अब हामीले यहाँ तलसम्म गएर पुरै हेऱ्यौँ भने हामीसँग जम्मा काठमाडौँ भ्यालीभित्र मात्रै 213वटा स्याम्पल प्लट छ। अब यो सबै जीपीएसलाई चाहिँ हामीले काठमाडौँ भ्यालीभित्र चाहिँ कहाँ कहाँ पर्छ त्यो हामी प्लट गर्छौँ। अब यो सुरु गर्नुभन्दा अगाडि मैले स्टुडेन्टलाई पहिलाको जीपी कार्ड फिफ्थ ब्याच भन्ने एउटा फोल्डर दिएको थिएँ। त्यो फोल्डरमा हामी हेर्न सक्छौँ यो जीपी कार्ड फिफ्थ ब्याच भन्ने छ। यहाँ चाहिँ आरएससिआइएसभित्र गएर चाहिँ त्यहाँ एक्सेस डाटाबेस इन्जिन यो सफ्टवेयर सबैको इन्स्टल हुनु पर्यो। यदि यो सफ्टवेयर इन्स्टल भएको छैन भने के हुन्छ त भन्दाखेरि तपाईँको जीपीएस चाहिँ त्यहाँ प्लट हुँदैन। अब यो इन्स्टल भएको छ छैन त्यो हेर्नको लागि चाहिँ सर्चमा गएर चाहिँ टाइप गर्ने कन्ट्रोल टाइप गर्ने कन्ट्रोल प्यानल टाइप गर्ने, के टाइप गर्ने, कन्ट्रोल प्यानल टाइप गर्ने। अनि त्यो टाइप गरेपछि यो प्रोग्राममा क्लिक गर्ने। यसलाई म फेरि ब्याक गएँ ल। कन्ट्रोलमा यहाँ के हुन्छ, यहाँ तपाईँको क्या क्लिक गरेर चाहिँ यो क्याटेगोरीमै हुनु पर्यो है। सुरुमा कन्ट्रोल टाइप गर्नुहोस् अनि यो क्याटेगोरीमा राख्नुहोस्। अनि यो अनइन्स्टल प्रोग्राम अथवा प्रोग्राममा गएर चाहिँ यो प्रोग्राम एन्ड फिचर्समा जानुहोस्। यहाँ हेर्नुभयो भने यहाँ चाहिँ तपाईँको एक्सेस डाटाबेस इन्जिन यहाँ छ। एक्सेस डाटाबेस इन्जिन यहाँ जुन देख्छौँ नि, यो चाहिँ यहाँ मेरोमा इन्स्टल भइसकेको छ। यदि कसैको यहाँ छैन भने तपाईँले यहाँ फेरि इन्स्टल गर्नु पर्यो है। अब यो इन्स्टल भएपछि मात्रै अब हामीले अगाडि बढ्न सक्छौँ है। यदि यहाँ यो देखिएन भने चाहिँ तपाईँले यो सफ्टवेयर चाहिँ यो इन्स्टल गर्नुपर्छ। इन्स्टल गर्न खासै गाह्रो छैन, जस्ट राइट क्लिक गरेर चाहिँ रन एज एडमिनिस्ट्रेटर गरिदिने। रन गरेपछि यो आफै इन्स्टल हुन्छ। र यो इन्स्टल गर्ने क्रममा तपाईँले चाहिँ यो एमएस एक्सेल होस्, एमएस वर्ड होस्, प्रायः सबै प्रोग्राम चाहिँ बन्द गर्नुहोला। यति गरेपछि हामी अब जिआइएसमा चाहिँ जान सक्छौँ, जिआइएसमा चाहिँ भनौँ न काम गर्न सक्छौँ है।